दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ आज महत्त्वपूर्ण कार्यक्रम रहनेछ सज्जनवृन्द। संसारका सबैभन्दा रिसाहा, खतरनाक, डरलाग्दा यी 5 राशिका व्यक्तित्वहरू हुने गर्दछन्, जसले आफ्नो रिस क्रोधमा कहिले लाभ पनि प्राप्ति गर्दछन् त कहिले हानिको स्थितिहरू पनि हुने गर्दछ। विशेष यी 5 राशिहरू अत्यन्त सतर्कता अपनाउनु पर्ने हुन्छ, आफ्नो रिसलाई अत्यन्त कन्ट्रोल गर्नुपर्ने हुन्छ। रिस, इगो यो दुईटा चिजलाई कन्ट्रोल गरेका खण्डमा यी 5 राशिका व्यक्तित्वहरू जीवनमा अत्यन्त सफल बन्ने गर्दछन् सज्जनवृन्द। हर क्षेत्र, हर पोइन्टमा सम्बन्धहरूदेखि लिएर अन्य कुराहरू या धनदेखि लिएर अन्य क्षेत्रहरूमा या तपाईँको चाहिँ बिजनेस पोइन्टदेखि लिएर या वैदेशिक यात्रासँग जोडिएका कर्महरूदेखि लिएर स्वदेश विदेश हर क्षेत्रमा सफलता प्राप्ति गर्ने गर्दछन्। रिस र इगो यो दुईटा चिजलाई कन्ट्रोल गर्नुपर्ने यी 5 राशि रहेका छन् महत्त्वपूर्ण सज्जनवृन्द। आउनुहोस् चर्चा गरौँ कुन कुन त्यस्ता खतरनाक 5 राशिहरू हुन् त जसको रिसले अत्यन्त भयावह स्थितिहरू निम्त्याइदिन सक्छ। त त्यसको विषयमा आजको कार्यक्रम रहनेछ। यदि हजुरहरूको राशि पनि त्यहाँभित्र परेका खण्डमा सज्जनवृन्द कमेन्ट बक्समा जय भोलेनाथ लेख्न नभुल्नुहोला है। र साथमा विशेष गरिकन पहिलो नम्बरको खतरनाक राशि रहेको छ अत्यन्त मेष राशि सज्जनवृन्द, यानि एरिस साइन। त मेष राशि हुने जातक जातिकाहरूको राशिको स्वामी ग्रह नै मङ्गल हुने गर्दछ। आगोको डल्लो यानि तपाईँको चाहिँ अग्निप्रदायक राशि, अग्निप्रदक राशि। मेष राशिका व्यक्तित्वहरू लेडिज भए पनि जेन्ट्स भए पनि अत्यन्त तत्काल प्रतिक्रिया दिने खालका व्यक्तित्व हुँदछन् कुनै पनि कर्ममा सज्जनवृन्द। तत्काल, आज होइन भोलि होइन, छिट्टो अहिले तुरुन्तै फाइनल गरिहाल्ने, कुनै पनि केस होस् या तपाईँको चाहिँ कुनै पनि त्यस्तो झन्झट होस् या कुनै पनि झै झगडा मुद्दा मामिलासँग जोडिएका कुराहरू हुन् या पैतृक सम्पत्ति अन्य कुनै तपाईँको चाहिँ त्यस्ता कुराहरूमा विशेष गरिकन रिस तातो हुने गर्दछ अत्यन्त। मेष राशिका व्यक्तित्वहरूका लागि विशेष गरिकन अत्यन्त रिस एकदम कडा हुने गर्दछ, छिट्टो रिस उठिहाल्ने गर्दछ, त्यस्ता प्रकारका स्वभावका हुने गर्दछन् मेष राशिका व्यक्तित्वहरू। र साथमा कहिलेकाहीँ कुरा नबुझ्दा या तपाईँको चाहिँ कुनै पनि काम कारोबारमा रोकावटका स्थितिहरू बनेका खण्डमा झन चर्किने गर्दछन् त्यस्ता मेष राशिका व्यक्तित्वहरू। कहिलेकाहीँ आफ्नो खुट्टामा आफै पनि मञ्चरो हान्ने हुँदछन् मेष राशिका व्यक्तित्वहरू सज्जनवृन्द। र साथमा विशेष गरिकन अर्को राशि रहेको छ वृश्चिक राशि सज्जनवृन्द। त वृश्चिक राशिका महानुभावहरू र वृश्चिक राशिका महानुभावहरूको राशिको स्वामी पनि मङ्गल रहेको छ सज्जनवृन्द। त यहाँनिर गहिरो भावना राख्ने हुँदछन् वृश्चिक राशिका महानुभावहरू, तर रिस आए चित्तीमित्ती रिसाउन्नन्। पहिलो कुरा हेर्दा शालीन ए भद्र जस्ता देखिन्छन्, अत्यन्त डरलाग्दा हुने गर्दछन् वृश्चिक राशिका महानुभावहरू। विशेष उनीहरूको रिस आगो हुने गर्दछ सज्जनवृन्द है। एकदमै प्रतिकारमा यो सित्तीमित्ती रिसाउनै नजान्ने, रिसाएपछि त्यो रिसले कसैलाई आँखा नदेख्ने त्यस्ता प्रकृतिका पनि हुने गर्दछन् प्राय वृश्चिक राशिका व्यक्तित्वहरू। र साथमा सकभर चुप लागेर बस्ने र साथमा कुनै पनि कुरामा सहन सक्ने तपाईँको चाहिँ क्षमता अत्यन्त धेरै हुने गर्दछ वृश्चिक राशिका महानुभावहरूमा। यदि सहन सक्ने सीमाभन्दा माथि भएका खण्डमा कुनै पनि व्यक्ति होस्, चाहे कुनै पनि चिज होस्, कुनै पनि वस्तु होस् या कुनै पनि प्रसङ्ग किन नहोस् सज्जनवृन्द, त उनीहरूको विस्फोट हुने गर्दछ। रिस स्वत तपाईँको चाहिँ बम ब्लास्ट भए जस्तै विस्फोट हुने गर्दछ। अत्यन्त सावधानी सजगता अपनाउनु होला। वृश्चिक राशिका महानुभावहरूले आफ्नो मङ्गललाई जति सकिन्छ शुभ गर्ने प्रयत्न गर्नुहोला सज्जनवृन्द, जसले विविध प्रकारका सम्बन्धहरूमा उतार चढाव। मेष राशि वृश्चिक राशि सावधान रहनुहोला, जसले हजुरको रिसकै कारणले गर्दाखेरि धेरै सम्बन्धहरू पनि बिग्रिने अवस्थामा रहन्छन् सज्जनवृन्द। चाहे दाम्पत्य जीवन होस्, चाहे लभ लाइफ होस्, चाहे रिलेसनसिप होस्, चाहे म्यारिड लाइफ होस्, चाहे दाजुभाइ दिदीबहिनीहरूको सँगको सम्बन्ध किन नहोस् सज्जनवृन्द, अत्यन्त सतर्कता अपनाउनु होला। हजुरको रिस कन्ट्रोल गर्नु जरुरी रहेको छ। मेष राशि त्यसपछिबाट रहेको छ वृश्चिक राशि सज्जनवृन्द। अर्को राशि लिए मैले, यहाँनिर अर्को राशि रहेको छ अत्यन्त खतरनाक रिसाउने राशि रहेको छ, लियो साइनवाला राशि रहेको छ सिंह राशि सज्जन मित्र। तेस्रो नम्बरको भाग्यशाली राशि रहेको छ। रिस क्रोधमा एकदमै खतरनाक राशि रहेको छ, एकदमै सावधान रहनु। सिंह राशिका व्यक्तित्वहरूसँग सजग रहनु सज्जनवृन्द, उनीहरूलाई धेरै नचलाउनु। यदि चलाएपछि उनीहरूले उनीहरूको रिस आगो हुने गर्दछ सज्जनबिन। एकदमै सिंह राशिको स्वामी नै सूर्य हुने गर्दछन् है। र साथमा विशेष गरिकन उनीहरूलाई ठेस या तपाईँको चाहिँ त्यस्तो प्रकारको कसैले घात गरेका खण्डमा त त्यो व्यक्तिका पछि त उनीहरूले छोड्दै छोड्दैनन् सज्जनबिन। चाहे शत्रु नै होस्, चाहे भयङ्कर भन्दा भयङ्कर क्रोधी व्यक्ति किन नहोस्, उसलाई कसरी हुन्छ पतनको रास्तामा लिएरै छोड्छन् विशेष गरिकन सिंह राशिका व्यक्तित्वहरूले। या तपाईँको चाहिँ उनीहरूको इज्जतमा या दायाँ बायाँ या कुनै पनि त्यस्तो चिजमा असर पारेका खण्डमा ती सिंह राशिका व्यक्तित्वहरूले छोड्दै छोड्दैनन् सज्जनबिन। एकदमै सावधान रहनुहोला सिंह राशिका व्यक्तित्वहरूसँग पनि। उनीहरूले कसैले पनि एकदमै सोझा हुने गर्दछन्। सुरुमा सिंह राशिका व्यक्तित्वहरू हेर्दा सामान्य जस्ता देखिने तर एकदमै ज्ञानी प्रकृतिका हुने गर्दछन्, आध्यात्मिक गुणले पनि गुणिला हुने गर्दछन्। तर उनीहरूको बेइज्जत या तपाईँको उनीहरूको मन नपर्ने कुरा या तपाईँको चाहिँ उनीहरूको विरुद्धमा कोही व्यक्ति गएका खण्डमा त्यो व्यक्तिको पतनको रास्ता सुरु गराइदिन्छन् सिंह राशिका व्यक्तित्वहरूले। अत्यन्त सावधान रहनुहोला। आफूलाई राजा सम्झिने राशि हो सज्जनबिन सिंह राशि। सिंह राशिका व्यक्तित्व आफूलाई भयङ्कर भन्दा भयङ्कर खतरनाक राजा सम्झिने गर्दछन् प्राय सिंह राशिका व्यक्तित्वहरू। र कहिलेकाहीँ रिस आवेशले गर्दा आफूले प्राप्ति गर्नुपर्ने सफलतामा पनि बाधक बनिदिन्छ त्यही रिस सज्जनबिन। अत्यन्त सजग रहनुहोला सिंह राशि। अर्को राशि रहेको छ मकर राशि सज्जनबिन। मकर राशिका व्यक्तित्वहरूको राशिको स्वामी ग्रह रहेका छन् यहाँनिर शनि। त यहाँनिर हेर्दा शान्त जस्ता देखिने गर्दछन्, शालीन भद्र देखिने गर्दछन्, सोझो प्रकृतिको हुने गर्दछन्। मकर राशिका व्यक्तित्वहरू आफ्नै काममा ध्यान दिने हुँदछन् र साथमा एकदमै सोझो इमान्दारी हुने गर्दछन् सुरुवाती चरणमा मकर राशिका व्यक्तित्वहरू। र साथमा विशेष गरिकन तर भित्रबाट एकदमै तपाईँको चाहिँ गहिरो रिस कोही व्यक्तित्वहरूप्रति उनीहरूलाई यदि मकर राशिका व्यक्तित्वहरूलाई घात पुर्याएका खण्डमा या गद्दारी गरेका खण्डमा मकर राशिका व्यक्तित्वहरूले मनमा नै लिइराखेका हुन्छन् र कुनै कुन बेला ब्लास्ट गर्छन् थाहै हुन्न सज्जनबिन। यानि तपाईँको चाहिँ बम ब्लास्ट गरे जस्तै अनेकौं प्रकारको यावत समस्याहरू पनि उल्झनहरू प्राप्ति हुने गर्दछ। चाहे त्यो सम्बन्धको कुरा होस्, चाहे धनसँग जोडिएका कुराहरू हुन्, अनेकौं प्रकारका क्षेत्रमा लाभहानिका स्थितिहरू बन्ने गर्दछन् मकर राशिका व्यक्तित्वहरूका लागि पनि। विशेष गरिकन एकचोटि रिस उठेपछि चित्ती मित्ती रिसाउनै नजान्ने, तर रिसाएपछि एकैचोटि भए पनि रिसाएपछि सम्हाल्न अत्यन्त कठिन हुने गर्दछ। विशेष मकर राशिका व्यक्तित्वहरूका लागि उनीहरू व्यवहारिक रूपमा रिस देखाउँदैनन् सज्जनबिन, प्रस्तुत गर्दैनन्, चुप लागिरहन्छन्, तर भित्र मनमा चाहिँ आगो भत भती जलिराखेको हुन्छ। अत्यन्त सावधानी सजगता अपनाउनु होला। कहिलेकाहीँ यही रिसका कारणले कहिलेकाहीँ छिट्टै तपाईँको चाहिँ डिसिजन लिनाले कहिलेकाहीँ नराम्रो स्थिति पनि बनिदिन सक्छ। मकर राशिका व्यक्तित्वका लागि अत्यन्त सतर्कता सावधानी अपनाउनु होला। अर्को राशि रहेको छ क्यान्सर साइन यानि तपाईँको चाहिँ कर्कट राशि सज्जनबिन। पाँचौं नम्बरको रिसमा खतरनाक भाग्यशाली राशि रहेको छ। रिसमा इगोमा कन्ट्रोल गर्न अत्यन्त मुस्किल पर्ने, चित्तीमित्ती नरिसाउने, चुप रहने, शान्त रहने, भित्रभित्रै मुसाले जस्तो काउँ काउँ गर्ने त्यो राशि रहेको छ कर्कट राशि सज्जनबिन। कर्कट राशिका प्राय व्यक्तित्वहरू अत्यन्त रिसाहा प्रवृत्तिका हुने गर्दछन्। चाहे ग्रह गोचरको अरिष्टताले होस् या तपाईँको चाहिँ उनीहरूको आफ्नो कर्म, पेसा, व्यवसाय, तनाव, टेन्सन या अनेकौं प्रकारको तनाव उल्झनले होस्, एकदमै रिसाहा प्रकृतिका हुने गर्दछन् विशेष कर्कट राशिका महानुभावहरू। र साथमा कुनै पनि प्रभावले उनीहरूको भावनासँग खेलेका खण्डमा चोट लाग्दा या कसैको तपाईँको चाहिँ उत्साहमा आउँदा या तपाईँको चाहिँ कोही व्यक्तिले उचाल दिएका खण्डमा अनेकौं प्रकारका त्यस्ता चिजहरूमा विशेष भावनात्मक रूपमा होस् या कुनै पनि त्यस्तो उसमा या चर्काचर्की परेका खण्डमा अनेकौं प्रकारको ग्रहको राशिको स्वामी चाहिँ चन्द्रमा हुने गर्दछ। विशेष गरिकन कर्कट राशिका व्यक्तित्वहरूको राशिको स्वामी ग्रह नै चन्द्रमा हुने गर्दछन् सज्जनबिन। चन्द्रमा त उसरी शीतल हो सज्जनबिन, तर चन्द्र खराब या दूषित भएका खण्डमा पनि धेरै रिस उठ्ने, डिप्रेसनमा जाने, अनेकौं प्रकारका टेन्सन हुने, उल्झल हुने, आफ्नो खुट्टामा आफै बन्चरो झिकेर बन्चरो हान्ने हुँदछन् सज्जनबिन, यानि काम बिगार्ने है धेरै प्रकारले। विशेष कहिलेकाहीँ विशेष गरिकन सानसानो कुरामा भावुक भइहाल्ने र तपाईँको चाहिँ रिसाइहाल्ने, आँखाबाट आँसु तपाईँको चाहिँ भर्र झाडिहाल्ने प्रकृतिका पनि हुने गर्दछन्। विशेष कर्कट राशिका महानुभावहरू अत्यन्त सावधानी सजगता रहनु पर्दछ। रिस स्वभावैले तपाईँको चाहिँ कसैलाई भलो गर्दैन सज्जनबिन, न कसैको भलो गर्दछ, न आफ्नो भलो गर्छ न अरूको भलो गर्छ रिसले। न त सम्बन्धहरूलाई तपाईँको चाहिँ मिठासता ल्याउँछ रिसले नै, रिसले नै सम्बन्ध बिगार्दछ, रिसले नै सारा चिज बिगार्दछ सज्जनबिन, रिसले नै प्राण जाने स्थिति पनि बनिदिन्छ, रिसले नै घमण्डदेखि लिएर हर चिजमा तपाईँको बाधा व्यवधान, काममा अप्ठ्यारोको स्थितिहरू सिर्जना गरिदिन्छ। सुधार गर्नुपर्ने कुराहरूमा सुधार गर्नुपर्ने हुँदछ। विशेष उसो त व्यक्तिहरूमा तपाईँको चाहिँ कुनै पनि राशिका व्यक्तित्वहरूमा विशेष गरिकन गुण र अवगुण दुइटै हुने गर्दछ, तर आफ्नो ग्रह गोचरका स्थितिले कुन अवस्थामा छ त्यसको प्रभाव महत्त्वपूर्ण हुने गर्दछ सज्जनबिन। त जय रहोस्, शुभ रहोस्। हजुरहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। कमेन्ट बक्समा जय भोलेनाथ जय श्री हनुमान लेख्न नभुल्नुहोला। जो व्यक्तित्वहरूलाई यदि तपाईँको चाहिँ मेष राशि र अब रिस कन्ट्रोल गर्ने विधि उपाय पनि मैले बताउँदैछु यहाँनिर, अत्यन्त सावधान रहनुहोला। जो व्यक्तित्वहरू विशेष गरिकन मेष राशि वृश्चिक राशिका व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि हजुरहरूलाई धेरै रिस उठ्ने गर्दछ भनेपछि या रिसलाई कन्ट्रोल गर्न अत्यन्त मुस्किल हुने गर्दछ भनेपछि या कामहरू रिसकै कारणले बिग्रिने या सम्बन्धहरूमा या लभ लाइफ, रिलेसनसिप, प्रेम जीवन या तपाईँको चाहिँ दाम्पत्य जीवनमा अनेकौँ प्रकारका अनमलका स्थितिहरू बनिरहन्छ भनेपछि विशेष गरिकन मेष राशि वृश्चिक राशि यो दुई राशिका व्यक्तित्वहरूले मङ्गललाई शान्ति गर्नु। यदि मङ्गल अरिष्टकारक छ, अशुभ छ, दूषित छ भनेपछि हजुरले मङ्गललाई शुद्ध तुल्याउने कोसिस गर्नु, मङ्गललाई तपाईँको चाहिँ स्ट्रङ तुल्याउने कोसिस गर्नु। विशेष गरिकन मेष र वृश्चिक राशिका व्यक्तित्वहरूले हनुमानजीको पूजा आराधना पाठ गर्नु, हनुमान चालिसाको नित्य कन्टिन्यू रूपमा पाठ गर्नु, भगवानप्रतिको आस्थामा दृढ गर्नु सज्जनवृन्द। र साथमा विशेष गरिकन यहाँनिर अर्को रहेको छ कर्कट राशि। कर्कट राशिका व्यक्तित्वहरूले विशेष गरिकन धेरै रिस उठ्ने गर्दछ भने हजुरले चन्द्रमाको पूजा आराधना गर्नु र साथमा मङ्गल कुन अवस्थामा छ त्यस पनि विश्लेषण जानेर हजुरले विशेष गरिकन भनेको हनुमानजीको हनुमान चालिसाको पनि पाठ गर्नु हजुरका लागि शुभकर हुने गर्दछ। र साथमा विशेष गरिकन अर्को रहेको छ सिंह राशि। सिंह राशिका व्यक्तित्वहरूले भगवान सूर्यको पूजा आराधना गर्नु, हनुमान चालिसाको पाठ गर्नु, यी कार्यहरू गरेका खण्डमा हजुरहरूका लागि रिस, आवेश या कुनै पनि त्यस्ता चिजहरूले असर पुर्याउने छैनन्। शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय।